हरि ओम मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनोहरि। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुदेव नमः। जसको दर्शन मात्रले हृदयको दुर्भावना हर्दछ, जसको वाक्य सुनेर भित्र मनमा आनन्द मौलाउँछ, यस्ता ज्ञानमय क्षितिश भगवानमा कोटि कोटि प्रणाम छ। ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय। जय श्री कृष्ण, जय श्री कृष्ण, जय श्री कृष्ण, जय श्री राम, जय श्री राम, जय श्री राम। श्री वाल्मीकि ऋषिद्वारा रचित रामायण आजको पाठ छ ताराको विलाप, तारालाई बुझाउन र सुग्रीवले राज्य पाउनु। बालीको परलोक भयो भनी खबर सुनिन् र तारा रुँदै, हा नाथ आज कता गयो भनी बहुत बिहबल निरन्तर हुँदै। बालीको परलोक भयो भनी खबर सुनिन् र तारा रुँदै, हा नाथ आज कता गयो भनी बहुत बिहबल निरन्तर हुँदै। क्या गर्छु अब पुत्र राज्य धनले भन्दै ती तारा जहाँ, बालीको परलोक भयो उही जग्गा सोधेर पहुँचिन् तहाँ। बालीका दुई पाउ पक्री बहुतै रुँदी विलाप खुब गरी, भन्छिन् श्री रघुनाथलाई रघुनाथ फेर बाण अहिले धरी। बालीका दुई पाउ पक्री बहुतै रुँदी विलाप खुब गरी, भन्छिन् श्री रघुनाथलाई रघुनाथ फेर बाण अहिले धरी। मारिदेऊ मलाई जान्छु म पनि मेरो पतिका सँगै, खोज्छन् स्वर्ग विषय मलाई पतिले कहाँ बस्छु म नगई। पत्नी सीता वियोग हुँदा यति विलाप हुँदा रहेछन् भनी, मालुम सब त तै छ फेर ए भनु क्या पर्दैन भन्नु पनि। मारिदेऊ मलाई जान्छु म पनि मेरा पतिका सँगै, खोज्छन् स्वर्ग विषय मलाई पतिले कहाँ म बस्छु नगई। पत्नीसित वियोग हुँदा यति विलाप हुँदा रहेछन् भनी, मालुम सब त तै छ फेर ए भनु क्या पर्दैन भन्नु पनि। पत्नी दान गरी पुण्य हुन्छ जति सो मिल्ने छ पुण्यै पनि, तस्मा त आज अवश्य हान सरले जाओस् पति थै भनी। यति बात अघि रामसित गरी फेर सुग्रीवजीलाई पनि, भन्छिन् लौ गर राज्य आज खुसीले मितले दिएको भनी। ताराका यी वचन सुनिकन बहुत आयो प्रभुमा दया, तारालाई बुझाउन कन तहाँ एक तत्त्व भन्दा भया। पत्नी दान गरी पुण्य हुन्छ जति सो मिल्ने छ पुण्यै पनि, तस्मा त आज अवश्य हान सरले जाओस् पति थै भनी। यति बात अघि रामसित गरी फेर सुग्रीवजीलाई पनि, भन्छिन् लौ गर राज्य आज खुसीले मितले दिएको भनी। ताराका यी वचन सुनिकन बहुत आयो प्रभुमा दया, तारालाई बुझाउन कन तहाँ एक तत्त्व भन्दा भया। रामले तारालाई बुझाउनु, सुग्रीवले राज्य पाउनु। हे तारा विचार नराखी तिमीले शोकै कति गर्दछौ, यो मेरो पति हो भनेर नबुझी व्यर्थै शरीर हर्दछौ। जीवै हो पति भन्दछौ पनि भने मर्दैन जीवता कहीँ, देहै हो पनि भन्दछौ त किन सो गर्छौ छौ त यहीँ। हे ताराजी विचार नराखी तिमीले शोकै कति गर्दछौ, यो मेरो पति हो भनेर नबुझी व्यर्थै शरीर हर्दछौ।
जीवै हो पति भन्दछौ पनि भने मर्दैन जीवता कहीँ, देहै हो पनि भन्दछौ त किन सो गर्छौ छ उता यहीँ। श्री रामका यी वचन सुनिकन तहाँ ताराजी चुप भइरहिन्। जुन सन्देह पर्यो उहाँ मनमा सो मात्र सोधी भइन्। ए नाथ मर्जी भयो शून्य सब कुरा बुझ्दैन मन तै पनि, सन्देहै मनमा रह्यो म कनता को गर्छ यो भोग भनी। श्री रामका यी वचन सुनिकन तहाँ ताराजी चुप भइरहिन्। जुन सन्देह पर्यो उहाँ मनमा सो मात्र सोधी भइन्। हे नाथ मर्जी भयो सुने सब कुरा बुझ्दैन मन तै पनि, सन्देहै मनमा रह्यो म कनता को गर्छ यो भोग भनी। देहै गर्दछ भोग भनु पनि भने जड पो छ यो देहता, ईश्वर हो उही गर्छ भोग भनु भने सक्दिन भन्नै म त। साह्रै मोह भए म त हजुरका एकै वचनले गरी, माया राखी बुझाइ बक्सनु हवोस् अज्ञान मेरो हरि। ताराका यी वचन सुनिकन बहुतै माया मनैमा धरी, तत्त्व ज्ञान सब ताई बक्सनु भयो खोलेर विस्तार गरी। हे ताराजी नरौ आज मनले संसार छ झुटो भनी, झुटो कुन रीतले छ यो भनी भने भन्छु म विस्तार पनि। म त नित्यै पोहु यही शरीरमा लागि म गया, शरीर मर्दा आफै मै मरि गया झैँ पनि भया। अहो अज्ञान मेरो भनिकन जहाँ तक मनमा लिँदैनन् तहीँ तक फिजी त पनि छन् यही जनमा। स्फटिक जस्तो जीव हो शरीरहरूलाई बुझिलिनु, स्फटिक लाहाका सँग धरिकन त दृष्टान्त छ दिनु। लाहाका सँग बस्दा स्फटिक म छु लाल भन्छ जसरी, शरीर मर्दा मर्छु म पनि भनी जीव भन्छ तसरी। स्फटिकले रातो छु भनिकन सुहावस त ऊ पनि सुहाओस् यस जीवले शरीरसँगमा मर्छु म भनी। न त जीव मर्ने हो शरीरसँग लागेर जनको, न रातो हुने हो स्फटिक सब खेल जान मनको। मनैका खेलले जीव शरीरमै हुँ भन्दछ भनी, जहाँ तक जान्दैनन् फजिती तैँ तक मिल्दछन् पनि। मनैको खेल हो यो भनिकन त जान्ने तरी गया, नजान्ने जीव जो हुन उति त सब फन्दा परिगया। शरीरै मै हो मेरै धेर जनहरू हुन भनी जसै, पर्यो मनका खेलमा तब फिजी त मिल्छन् बुझ जसै। बिना सत्सङ्गले बिना गुरु कृपाले फजिती अवश्य छुट्दैनन् सकल मनका खेल नजिती। म त नित्यै पो हुँ यही शरीरमा लागि म गया, शरीर मर्दा आफै मै मरी गया झैँ पनि भए। अहो अज्ञान मेरो भनिकन जहाँ तक मनमा लिँदैनन् तहीँ तक फिजिती पनि छन् यही जनमा। स्फटिक जस्तो जीव हो शरीरहरू लाहा बुझी लिनु, स्फटिक लाहाका सँग धरिकन त दुई शान्त छ दिनु। लाहाका सँग बस्दा स्फटिकमा छु लाल भन्छ जसरी, शरीर मर्दा मर्छु म पनि भनी जीवन छ तसरी। स्फटिकले रातो छु भनिकन सुहाओस् त ऊ पनि, सुहाओस् यस जीवले शरीर सँगमा मर्छु म भनी।
न त जीव मर्ने हो शरीर सँग लागेर जनको, न रातो हुने हो स्फटिक सब खेल जान मनको। मनैका खेलले जीव शरीरमै हुँ भन्दछ भनी, जहाँ तक जान्दैन फजिती तै तक मिल्दछ पनि। मनैको खेल हो यो भनिकन त जान्ने तरी गया, नजान्ने जीव जो हुन उति त सबभन्दा परी गया। शरीरमै हुँ मेरै धनजनहरू हुन् भनी जसै, पर्यो मनका खेलमा तब फिजित मिल्छन् बुझ यसै। बिना सतका सँगले बिना गुरु कृपाले फजित, अवश्यै छुट्दैनन् सकल मनका खेल नजित। म नित्यै आत्मा हुँ शरीरहरू हुन् चार घरीका, विचारमा टिक्दैनन् विषय पनि छन् स्वप्न सरीका। म नित्यै आत्मा हुँ शरीरहरू हुन् चार घरीका, विचारमा टिक्दैनन् विषय पनि छन् स्वप्न सरीका। भनी जान्य जनले दृढ गरी लिया भक्ति रसले, नवर्षाई मैले यति कहिदिया प्रीति बसले। उस जन्ममा अधिक भक्ति गर्यौ र अहिले, दर्शन दिया नत्र झट्टमा मिल्छु कहिले। उस जन्ममा अधिक भक्ति गर्यौ र अहिले, दर्शन दिया नत्र झट्टमा मिल्छु कहिले। मेरो स्वरूप र यी वचन अब सम्झिलिया, छुट्नन्ती दुःख तिमीलाई जति त थिया। लेखै हवैन अब कर्म पनि गरिने, रस्ता कहाँ भव समुद्र सहज तरिने। बिना सतका सँगले बिना गुरु कृपाले फजिती, अवश्य छुट्दैनन् सकल मनका खेल नजिती। म नित्यै आत्मा हुँ शरीरहरू हुन् चार घरीका, विचारमा टिक्दैनन् विषय पनि छन् स्वप्न सरीका। भनी जान्य जनले दृढ गरी लिया भक्ति रसले, नबस्याई मैले यति कहिदिया प्रीति बसले। उस जन्ममा अधिक भक्ति गर्यौ र अहिले, दर्शन दिया नत्र झट्टमा मिल्छु कहिले। मेरो स्वरूप र वचन अब सम्झिलिया, छुट्नन्ती दुःख तिमीलाई जति त थिया। लेखै हवैन अब कर्म पनि गरिने, रस्ता कहाँ भव समुद्र सहज तरिने। मेरो स्वरूप र यी वचन जति सम्झिलिन्छन्, सब कर्म पास्ती सहजैसित काटिदिन्छन्। यस्ता वचन प्रभुजीको सुनि खुसी मनले, छोडिन जति छ अभिमान पनि ताई तिनले। सुग्रीवको पनि गयो अभिमान ताहाँ, रामको कृपा हुन गएपछि ठिक छ कहाँ। हुकुम भयो प्रभुजीको ताई मित्रलाई, हे मित्र सुग्रीव जलाउई बालीलाई। क्रिया गरिकन शरीर गर शुद्ध अहिले, सब काम छोडिकन यही गर आज पहिले। हुकुम भयो र तब बाली लागि जलाया, क्रिया गरिसकिती सुग्रीव ताई आया। हुकुम भयो र तब बाली लगी जलाया, क्रिया गरिसकिती सुग्रीव ताई आया। अर्पण गरी सकल राज प्रभुका चरणमा, सेवक बनिकन म बस्छु बनी शरणमा। सुग्रीवलाई हुकुम भयो प्रभुजीको, जो हौ तिमी सो म हुँ। जाऊ आज गादीमा बस म त यहीँ बनैमा रहूँ। सुग्रीवलाई हुकुम भयो प्रभुजीको, जो हौ तिमी सो म हुँ।
जाऊ आज र गादीमा बस म त यहीँ बनैमा रौँ। गाउँमा घरमा बसोइन म भनी मेरो प्रतिज्ञा छयो। जानन् लक्ष्मण तासँगै घर पनि भाइ गया भइगयो। वर्षाकाल बितिसक्छ यो जब तसै सीताजीको खोज गर्या। यति मर्जी दिया र सुग्रीव भौ आनन्द सागर गर्या। लक्ष्मणजी पनि रामका हुकुमले सुग्रीवका साथ गया। सुग्रीव गादी विषय बस्यापछि फेरि दाखिल प्रभु थै भया। भगवान रामले लक्ष्मणसँग क्रियायोगको वर्णन गर्नु। भगवान रामले लक्ष्मणसँग क्रियायोगको वर्णन गर्नु। रामले ताई थियो प्रवसणगिरी त्यसका शिखरमा चढी देख्या सुन्दर एक गुफा स्फटिकको ताई गराया मणि। रामले ताई थियो प्रवर्षणगिरी त्यसका शिखरमा चढी देख्या सुन्दर एक गुफा स्फटिकको ताई गराया मणि। फलफुल ताई खचित थियो प्रभुजीकै थियो तलाउ पनि। देख्या मन खुसी भो तहाँ प्रभुजीको बस्ने जग्गा हो भनी। फलफुल ताई खचित थियो प्रभुजीकै थियो तलाउ पनि। देख्या मन खुसी भो तहाँ प्रभुजीको बस्ने जग्गा हो भनी। वर्षाकाल तलक रया प्रभु तहाँ पर्थ्यो बखतमा झरी। जानु पृष्ठ थिया सबै ती वनका खाएर घाँस पेट भरी। वर्षाकाल तलक रया प्रभु तहाँ पर्थ्यो बखतमा झरी। जन्तु पुष्ट थिया सबै ती वनका खाएर घाँस पेट भरी। बस्त्या श्री रघुनाथका विचार बस्त्या श्री रघुनाथका वरिपरि खुब ध्यान प्रभुमा धरी। ध्यान जन्तुहरूको विचार गरी तहाँ खुसी रहन्थ्या हरि। बस्त्या श्री रघुनाथका वरिपरि खुब ध्यान प्रभुमा धरी। ध्यान जन्तुहरूको विचार गरी त्यहाँ खुसी रहन्थ्या हरि। लक्ष्मणले ताई बिन्ती एक दिन गर्या, हे नाथ पूजाको विधान पाऊ सुन्न हुकुम हवस खुसी भई कुन हो करुणा निदान। ब्रह्मा व्यासहरू नारद आदिहरू सब भन्छन् पूजाले सरी, अर्को तर्न उपाय छैन जनको खुसन पूजैमा हरि। यस्तो सुनि गयो रमन चरणमा सोध्या पूजाको विधान, साँचो तत्त्व बताउने हजुरै झैँ को छन् दया निदान। यस्तो सुनि गयो रमन चरणमा सोधे पूजाको विधान, साँचो तत्त्व बताउने हजुर झैँ को छन् दयाका निदान। यस्ता लक्ष्मणका वचन सुनि तहाँ पूजा विधि हो जति, सब संक्षेप रीतिले कया प्रभुजीले लक्ष्मण भया खुश अति। रामको शोक र लक्ष्मण किष्कन्धा जानु। वर्षाकाल यही रीतले तै बित्यो वार्ता कथाको गरी, सम्झ्या झट्ट सीताजीलाई र बिलाप फेर गर्न लाग्या हरि। वर्षाकाल यही रीतले तै बित्यो वार्ता कथाको गरी, सम्झ्या झट्ट सीताजीलाई र बिलाप फेर गर्न लाग्या हरि। किष्कन्धापुरीमा यसै बिचमा मन्त्री हनुमानले सुग्रीवसित सीताजी खोज गरी भनी बिन्ती गरे ज्ञानले।
हे राजन रघुनाथले त उपकार ठुलो हजुरको गरी, यो राज बक्सनुभयो हजुर कन ठुलो वीर बालीलाई हरि। सो बिर्स्या झैँ मान्दछु हजुरले सीताजीको खोज खबर गर्ने हो अब त बखत पनि भयो सब काम छोडी अबर। यादै छैन हजुरलाई त सीता खोज गर्नु पर्ला भनी, बालीको गति जुन भयो उही गति होला हजुरको पनि। यो बिन्ती हनुमानको सुनि साँचो भनेको भनी, सुग्रीवले तै झट्ट हुकुम पनि दिया लस्कर पठाऊ भनी। यो बिन्ती हनुमानको सुनि साँचो भनेको भनी, सुग्रीवले तै झट्ट हुकुम पनि दिया लस्कर पठाऊ भनी। 10,000 वीर गई सात दीपका बानर जति छन् सबै, खोजी आज खबर दिउन् र सब वीर जम्मा हुन् झट्ट अबै। जो आवैन हुकुम बदर गरी यहाँ यी 15 दिनभित्रमा, त्यसको प्राण म लिने छु निश्चय बुझ्नु मानुन् सबै चित्तमा। यस्तो सुग्रीवको हुकुम हुन गयो सोही बमोजिम गरी, 10,000 वीरको खटनु पनि गरे लागेन बेर एक घरी। 10,000 वीर दश दिशातिर छिटी खुस भई हनुमान रया। ती वीर दशतिर गई खबर दिई अनेक सेना बटुल्दा भया। 10,000 वीर दश दिशातिर छुटी खुस भई हनुमान रया। ती वीर दशतिर गई खबर दिई अनेक सेना बटुल्दा भया। लाग्या गर्न विलाप अनेकत्रले लीला गरी राम उसै, भन्छन् छन् ती सीता कहाँ आज पनि लागेन पत्ता कसै। लाग्या गर्न विलाप अनेकत्रले लीला गरी राम उसै, भन्छन् छन् ती सीता कहाँ आज पनि लागेन पत्ता कसै। यहाँ छन् ती सीता भनिकन खबर पाऊ त जाउँ तहाँ, ल्याऊ अमृत झैँ सीता कनया पाऊ खबर पो कहाँ। हे भाइ सुन जो छ आजै सीता हर्न्या म त्यसको सबै, कुलै भस्म गराउने छु करुणा राखोइन उसमा कबै। हे भाइ सुन जो छ आजै सीता हर्न्या म त्यसको सबै, कुलै भस्म गराउने छु करुणा राखोइन उसमा कबै। यति बात तै भाइसित गरी फेर सीताजीका शोक धरी, लाग्या गर्न विलाप अनेक त्रले त्रैलोक्यका नाथ हरि। हे सीते कसरी मदेखि पर भई बस्छौ तिमी छौ कहाँ, प्राणै थाम्न कठिन भयो म बिनु त आपद भए हुन् तहाँ। तिम्रै भेट नपाउँदा म कनता यी चन्द्र सूर्य बन्या, तिम्रो त गरु क्या बखान तिमी त झन् दुष्टका पासमा भने। सुग्रीव आज कृतघ्न झैँ हुन गया आयो शरदकाल पनि, सुर्तै छैन सीताजीलाई अझ त खोज गर्नु पर्ला भनी। मार्छु सुग्रीव दुष्टलाई पनि फेर बाली सरीको घरी, लक्ष्मणले प्रभुका वचन सुनि गरे बिन्ती अगाडि सरी। हे नाथ आज मलाई बक्सनु हबो हुकुम मार्छु गई। लक्ष्मणका यी वचन सुनेर रघुनाथ अत्यन्त खुसी भई। भन्छन् भाइ न महाराज बहुतै हप्का उजाउ तहाँ, मारिहाल्न त योग्य छैन तर चेतायाउ यहाँ। हुकुम यो प्रभुको सुनिकन तहाँ लक्ष्मणजी जल्दी गया। सीतानाथ नरको लीला गरी विलाप खुब गर्न लाग्दा भया।
किष्कन्धापुरी पहुँची लक्ष्मणजीले टङ्कार धनुको गरा, पत्थर वृक्ष उठाई बानरहरू कोही अगाडि परा। किष्कन्धापुरी पहुँची लक्ष्मणजीले टङ्कार धनुको गरा, पत्थर वृक्ष उठाई बानरहरू कोही अगाडि परा। सब बानर कन नष्ट गर्दछु भनी लक्ष्मणजीले बाण धरा, अङ्गद आई उठाई बानरहरू जल्दी चरणमा परा। अङ्गदसित बहुत प्रसन्न भई झट्ट ता अराया पनि, जाऊ देऊ खबर अगाडि तिमीले लक्ष्मण आया भनी। सीताको खोज, बानरहरूको गुहा प्रवेश र स्वयंप्रभा चरित्र। अङ्गद गइकन तो खबर जब दिया सुग्रीवलाई तहाँ, जल्दी सुग्रीवले हुकुम पनि दिया लौ जाऊ ल्याऊ यहाँ। अङ्गद गइकन तो खबर जब दिया सुग्रीवलाई तहाँ, जल्दी सुग्रीवले हुकुम पनि दिया लौ जाऊ ल्याऊ यहाँ। अङ्गदलाई सँगै लिएर हनुमान चाँडै चरणमा परी, लक्ष्मणलाई बुझाइ ल्याऊ तिमीले सबरी शान्ति गरी। यस्तो सुग्रीवको वचन सुनि सोही बमोजिम गरी, पाउमा परी बाउमा धरी लिया ल्याया बहुत खुस गरी। हुकुम सुग्रीवको सुनिकन तहाँ ताराजी चाँडै गइन्, लक्ष्मणलाई बुझाइ खुस गरौँ भनी खुब बिन्ती गर्दी भइन्। लक्ष्मण सुग्रीवको भयो जब त भेट, सुग्रीव चरणमा परा। लक्ष्मणले पनि ताई सुग्रीवजीको सातो कुराले हरा। बाली झैँ हुन मन छ कि भनी जसै लक्ष्मणजीले बात गरे, लक्ष्मणलाई बुझाउन कन तहाँ जल्दी हनुमान सरे। लक्ष्मणजी पनि कामले बुझि गया बातचित खुसीका गरी, फिर्नाको मतलब गरा प्रभु थिया जहाँ जगन्नाथ हरि। लक्ष्मणका सँग लागि सैन्य पनि लिई सुग्रीव खुस भई गया, जहाँ श्री रघुनाथ थिया तै सबै दाखिल क्षणैमा भया। देख्या श्री रघुनाथलाई र परै रथदेखि उत्रेर फेर, लक्ष्मण सुग्रीव पाउमा पारी गया लागेन एकछिन बेर। देख्या श्री रघुनाथलाई र परै रथदेखि उत्रेर फेर, लक्ष्मण सुग्रीव पाउमा परी गया लागेन एकछिन बेर। रामले सुग्रीवलाई मित्र भनी खुब आलिङ्गनादि सरी, सोधपुछ गर्नुभयो बहुत खुसी हुँदै आफै अगाडि सरी। लाग्या सुग्रीव बिन्ती गर्न रघुनाथ मैले त सेना पनि ल्याया, वीरहरू छन् अनेक तरका छन् इन्द्र तुल्यै पनि। यी सब स्वामितका निमित्त खुसी भई प्राणै दिन्या छन् जसो, आज्ञा हुन्छ अवश्य यहाँ हजुरको गर्छन् ती अहिले तसो। खुसी भई रघुनाथको हुकुम भो हर्षा सुधारा परी, हे सुग्रीव सकै बानरहरू जाउन् दिशा दशभरि, जहाँ छन् ती सीता ताई पुगी खबर ल्याउन् भनी रामको हुकुम पाई पठाई बानरहरू उर्दिदिया कामको। जाऊ वीरहरू सब दिशा दश विषय सीताजी मिल्छन् कहाँ, पत्तालाई सीताजीका खबर लिई सब वीर आऊ यहाँ। महिना दिन बिताई एक रति खबर केही नपाई त जो ढिला गर्ला त्यसलाई त म सधैँ मार्ने छु मर्ने छ तो। जाऊ वीरहरू सब दिशा दश विषय सीताजी मिल्छिन् कहाँ, पत्ता लाई सीताजीको खबर लिई सब वीर आऊ यहाँ। महिना दिन बिताई एक रति खबर केही नपाई तजो, ढिला गर्ला त्यसलाई त म सजै मार्नेछु मर्ने छ तो। यस्तो जल्दी हुकुम गरी अरू दिशा बानर पठाया अबर, दक्षिणतिर त खुब बडा वीरहरू छानी पठाया जबर। अङ्गदलाई र जामवन र हनुमान वीर नल सुषेण फेर सरभ, मन्द द्विविद आठ पठाई प्रभुका पासमा रहेका एक फगत। हुकुम पाई आठ वीरहरू पनि झट्ट जान लाग्या जसै, हातमा औँठी लिएर एक हुकुम भो रामचन्द्रजीको तसै। जाऊ काम पनि सघि आऊ हनुमान लिजाऊ औँठी पनि, मेरो नाम यही औँठीमा छ र दिया सीताजी चिन्लिन् भनी। जाऊ काम पनि सकिआऊ हनुमान लिजाऊ औँठी पनि, मेरो नाम यही औँठीमा छ र दिया सीताजीले चिन्लिन् भनी। यो काम सिद्ध गराउने तिमी छौ तिम्रो छ यो बल भनी, चिनेको छु तबै त भन्छु म सुबै हुनेछ रस्ता पनि। यो काम सिद्ध गराउने त तिमी छौ तिम्रो छ यो बल भनी, चिनेको छु तबै त भन्छु म सुबै हुनेछ रस्ता पनि। यति श्री रघुनाथको पनि हुकुम पाएर औँठी लिया, खुसी भई हनुमानले प्रभुजीमा सम्पूर्ण तन मन दिया। अङ्गद वीर हनुमानहरू हुकुमले दक्षिण दिशामा गया, सर्वत्रै पृथ्वी ढुँडी ढुँडी सबै घुम्दै ती जाँदा भया। एक दिन विन्ध्यागिरी विषय वनमा देखेर राक्षस जसै, रावण हो कि भनी मुठी मुठी कसी मार्या कसैले तसै। एक दिन विन्ध्यागिरी विषय वनमा देखेर राक्षस जसै, रावण हो कि भनी मुठी मुठी कसी मार्या कसैले तसै। रावण होइन यो त जाऊ भनी फेर अर्को बनैमा गई ढुँड्या प्यास। रावण होइन यो त जाऊ भनी फेर अर्को बनैमा गई ढुँड्या प्यास बढ्यो र जल पनि ढुँडी हिँड्थ्या ती आकुल भई। गुफादेखि त प्वाका चिसा गरी गरी हाँस निस्कँदा त देखि त्यस, गुफाभित्र पस्या सबै वीरहरू देख्या बहुत बस्ती बेस। गुफादेखि त प्वाक चिसा गरी गरी हाँस निस्किँदा देखि त्यस, गुफाभित्र पस्या सबै वीरहरू देख्या बहुत बस्ती भेष। ठन्डा जल शीतलक तलाउ पनि देश वृक्ष फल फुल भरी, धेर छन् धेर घरमा छ चिज पनि अने हिरा जवाहरहरू धरी। ठन्डा जल शीतक तलाउ पनि देश वृक्ष फल फुल भरी, धेर छन् धेर घरमा छ चिज पनि अनेक हिरा जवाहर धरी। गुलजार देख्नु भने मनुष्यहरू त एक देख्नु नाइ कहीँ, एक योगिनी स्वयं प्रभा कन जहाँ ध्यान गर्दी देख्दा तहीँ। स्वयं प्रभा चरित्र। सो दिन योगिनीले प्रणाम तब गर्या, कुन काम आयौ यहाँ, क्या मन शुभ छ बताऊ फेर सब उपर जानु छ इच्छा कहाँ। सो दिन योगिनीले प्रणाम तब गर्या, कुन काम आयौ यहाँ, क्या मन शुभ छ बताऊ फेर सब उपर जानु छ इच्छा कहाँ। यस्ता योगिनीका वचन सुनि तहाँ बोल्या हनुमानले, आयौँ आज यहाँ सबै यतिजना केवल जलै खानले। काम यही हो यही काम गर्नु छ भनी विस्तार सुनाया जसै। साह्रै खुस हनुमानका वचनले हुँदी भइन्ती तसै। यस्ता योगिनीका वचन सुनि त्यहाँ बोल्या हनुमानले, आयौँ आज यहाँ सबै यतिजना केवल जलै खानले। काम यही हो यही काम गर्नु छ भनी विस्तार सुनाया जसै। साह्रै खुस हनुमानका वचनले हुँदी भइन्ती तसै। बोलिन फलफुल खाऊ जल पनि पी फर्केर आऊ यहाँ, मेरो नाम बताई आज त म त जान्छु प्रभु छन् जहाँ। यस्ता योगिनीका वचन सुनि गया जलपान गरी फेर पनि आया योगिनीले गरिन् सब कुरा रामका यी दूत हुन् भनी। हेमा के सकेहौँ सखी गई गइन् उनका वचनले यहाँ। धेरै वर्ष बसी प्रभु भजिलिँदा अहिले कृतार्थै भया। भन्थिन राम अवतार हुने छ हरिको हर्ने छ रावण सीता। खोज्ने बानर आउन न तै तलक यहीँ रौ तिमी ता। बानरको रघुनाथको गरी पूजा यही ब्रह्मलोक आउली। जान्छु आज म त तिमी बसिरहौ कयौँ कालपछि आउली। यस्तो अर्ती दिई गई गइन सङ्गिनीज्यू जुन ब्रह्मलोक हो वहाँ। नाच्दैमा शिव खुस हुँदा अघि दिया यो स्थान बस्ती यहाँ। पुत्री हुन उक्त विश्वकर्माकी महु गन्धर्व कन्या सबै। विस्तार आज कहाँ म जान्छु खुसी भई जहाँ प्रभु छन् अबै। आँखा चिम्ल पुर्याइदिन्छु सहजै रस्ता विशेष क्षणमा। जाऊ तिमीहरू पनि भनी पहुँचाइ रस्तामा। श्री रामचन्द्र जिथै ती योगिनी गइन् बानर पुग्या रस्तीमा। पहुँचिन् योगिनी रामको कुटी जहाँ थियो सै बस्तीमा। रामको स्तुति गरिन् र वर दिनुभयो जाऊ र बद्रीमा। मेरो ध्यान गरियो बिताउ र शरीर पाउली परमधाममा। जो तिम्रा मन छ तो सब पुगो यस्तो त वर गइन्। बद्रीमा गई रामका वचनले संसार तर्दी भइन्। रामको स्तुति गरिन् र वर दिनुभयो जाऊ र बद्रीमा। मेरो ध्यान गरियो बिताउ र शरीर पाउली परमधाम तहाँ। जो तिम्रा मनमा छ तो सब पुगो यस्तो त वर गइन्। बद्रीमा गई रामका वचनले संसार तर्दी भइन्। बानरहरूले मर्न निश्चय गर्नु सम्पातीसँग भेट। सीता खोज्न भनेर बानरहरू फिर्त्या सबै वनमा। सीतालाई नपाउँदै बिति गयो धेरकाल एक दिन तहाँ। सीता खोज्न भनेर बानरहरू फिर्त्या सबै वनमा। सीतालाई नपाउँदा बिति गयो धेरकाल एक दिन तहाँ। अङ्गदले अति शोक गर्या अब सहज मार्छन् सबैको गयो। प्यारी प्राण गरौँ कसो अब मरौँ बाँच्नु यही तक भयो। सुग्रीवले त मलाई मार्नु छ सहज पाया न्यु यो पनि। मार्छन् निश्चित शत्रु जानी अहिले यो शत्रुको बीज भनी। केवल राम कृपा हुँदा अघि बच्या अहिले त रामले पनि दिन्छन् निश्चय मार्नलाई मतलब खोजेन सीता भनी। अङ्गदका यी वचन सुनिकन तहाँ कुनै बिन्ती यो पार्दछन्। हे साहेब यही बसौँ यही बस्या कुन पाठले मार्दछन्। अङ्गदका अरू बानर आदिहरूका शून्य र कुरा तहाँ बोल्या श्री हनुमानले किन बाउ छोटा गर्यौ बात यहाँ। सुग्रीवका प्रिय छौ अवश्य भगवान रामचन्द्रजीका पनि। साँचो भन्छु म बेस कुरा हजुरमा यस्तो छ कारण भनी। भूभार हर्न भनेर राम अवतार आदि पुरुषको भयो। कसले सक्छ सीताजी हर्न नै त इच्छा प्रभुकै छ यो। मानिसको अवतार भयो प्रभुजीको सेवक त बानर भई। गर्छौँ सेवन भक्तिले प्रभुजीको केवल हुकुममा रही। जान्या छौँ पछि धाममा पनि सँगै यो जान मानले यहाँ। क्या गर्छौ मनमा कुतर्क हरिको रिस छैन कसैमा महा। यस्ता बात हनुमानका सुनि बुझ्या अङ्गद र खुसी भई। विन्ध्याचल गिरीका कुना कुना समेत सम्पूर्ण खोज्दै गई। पहुँच्या छार समुद्रका तिरमा पर्वत थियो एक तहाँ। त्यसको नाम महेन्द्र हो नजिकमा देखिन्छ सागर जहाँ। पृथ्वीमा नमिलिन सीता न जलमा जान्या छ बाटो कतै। खोजौँ जाउँ भने सकेथ्यौँ पृथ्वी सब पाएनौ सीता कसै। पृथ्वीमा नमिलिन सीता न जलमा जान्या छ बाटो कतै। पृथ्वीमा नमिलिन सीता न जलमा जान्या छ बाटो कतै। खोजौँ जाउँ भन्ने सक्यौँ पृथ्वी सब पाएनौ सीता कसै। फर्की जाऊ भने पनि अवसर मार्छन् त चाहिँ यहीँ। मर्नु आज निको भनेर तिरमा बाँदर बस्या सब तहीँ। फर्की जाऊ भने पनि अवसर मार्छन् त चाहिँ यहीँ। मर्नु आज निको भनेर तिरमा बाँदर बस्या सब तहीँ। सम्पाती अति वृद्ध गिद्ध वनमा थिया ती निस्क्या जसै। हेर्या दृष्टि फिराई त्यसतिरमा देख्या ती बानर तसै। बोल्या वाक्य पनि म भर्छु अब पेट पाए आहारा भनी। अङ्गद वीरहरूले सुन्यारै वचन साह्रै डराया पनि। लाग्या भन्न सबै ती बानरहरू आएछ हाम्रो तकाल। मर्छौ आज अवश्य मार्छ यसले यो गिद्धको हेर चाल। क्या बात भाग्य जटायुको प्रभुजीको प्यारो हुने काम गरी। ठाकुरलाई रिजाई पार पनि गया संसार सागर तरी। व्यर्थै हामी त गिद्धका मुख विषय सब पर्न आयौँ यहाँ। यति बानरका वचन सुनि तसै सम्पाती बोले तहाँ। हे वीर हो नडराउ आज तिमीले प्यारो सुनायौ कुरा। मेरै भाइ जटायु हो कौ खबर त्यसका त सबै कुरा। हे वीर हो नडराउ आज तिमीले प्यारो सुनायौ कुरा। मेरै भाइ जटायु हो कहु खबर त्यसका त सबै कुरा। अङ्गद वीरहरूलाई निर्भय दिई यति भनेथ्या जसै। सब वृत्तान्त बताई अङ्गदजीले विस्तार सुनाया तसै। सम्पाती तै भन्दछन् मकन लौ लैजाऊ सागर महा। दिन्छु आज जटायुलाई जलदान चाँडो मैले तहाँ। सीताको म बताउला सब खबर स्नान अञ्जली दान गरी। यी बात सुनि उचाली झट्ट लगिदिया सम्पातीले स्नान गरी। दिया अञ्जली दान जसै फेरि उही ल्याएर राखिदिया। सम्पाती खुसी भई सबै कैदिया आपत्ति देख्दै थिया। सम्पातीको आत्मकथा। हे वीर हो म त गिद्ध हुँ र म सीता देख्छु नजरले पनि। यहीँ छन् यही वेश छ यतिसँग छन् यस्तो छ चाला भनी।
हे वीर हो, म त गिद्ध हुँ र म सीता देख्छु नजरले पनि। यहीँ छन् यही वेश छ यतिसँग छन् यस्तो छ चाला भनी। भन्छु सब तिमीलाई 400 कोस जो कुद्न सक्छौ यहाँ, सो लङ्का पनि पुग्दछौ ती कुद्या पहुँचिन्छ लङ्कामा। लङ्कामा ती सीताजी छन् तै गया मिल्छिन् सीताजी जहाँ। गाह्रो 400 कोस कुद्न छ तै जाऊ नजाऊ तहाँ। रावणले लगी भित्री गुप्ती वनमा राखिएकी छन् वेश गरी। पहुँची भेट गर जान सक्छ तिमीमा को यो समुद्रै तरी। अशोकको वनभित्र वृक्ष असल एक सिसौपाको तै सीता छन् उही भेट हुनेछ तै लौ जाऊ गयो काल यही। क्यारु रावणलाई मार्न म सहज मार्ने थिया हो र को, साक्षात सूर्यजीका कठोर किरणले पखै डढ्या सब रपो। क्यारु रावणलाई मार्न म सहज मार्ने थिया हो र को, साक्षात सूर्यजीका कठोर किरणले पखै डढ्या सब रपो। जाऊ 400 कोस कुद्न सक्ने कुन वृक्ष सागरमा, सीताको समाचार खबर बुझिस फर्केर आऊ यहाँ। यो समाचार बताई फेर खुसी भई आफ्नो हवाल सब कया। जुन रीतले अघि प्वाख डढ्याएर विपत्ति पाई अनेक ताप सया। सम्पाती र जटायु भाइ दुई हुँ हाम्रो कति बल भनी, बल जान्न कन दुई भाइ उडी गई सुरे सुरे। सम्पाती र जटायु भाइ दुई हौँ हाम्रो कति बल भनी, बल जान्न कन दुई भाइ उडी गई श्री सूर्य बिम्बै मुनि। पुग्दामा ती जटायुले त तिता मान्या र छोया जसै, बाँच्या भाइ जटायु क्यारु म गिर्या मेरा डढ्या प्वाख तसै। उचादेखि गिर्या म विन्ध्यागिरीमा 3 दिन त मूर्छा भए। बिउत्या थिए जब चन्द्रमा मुनि मिल्या तिनका नजिकमा गए। उचादेखि गिर्या म विन्ध्यागिरीमा 3 दिन त मूर्छा भए। बिउज्या थिए जब चन्द्रमा मुनि मिल्या तिनका नजिकमा गए। सोध्या ती ऋषिले र सब जब भने आफ्ना विपदका गति, मेरो चित्त बुझाउन कन भने सब दुःख हुन्छन् जति। यस्तो हुन्छ विपत्ति गर्भ रहँदा यो हुन्छ यौवनमा, यस्तो हुन्छ बुढो हुँदा त भनु क्या थाहै छ सब मनमा। जहाँ देह बन्यो र दुःख छ भनी पर्दैन भन्नु पनि, जहाँ देह छ ताहीँ दुःख छ चिने साँचो कुरा हो भनी। तस्मात् दुःख नमान देही छ त रोग दुःखादि सारा सही। श्रीरामको अवतार हुने बखत त यसै जग्गामा रही। केही काल बिताउ राम अवतार होला र सीता पनि। हरला रावणले र त्यस बखतमा सीताजी खोज्नै भनी। वीर बानरहरू आउनन् तीसँग भेट होला उबेलामा। सीताको समाचार जसै त कौला प्वाख उम्रनन् फेर तहाँ। भन्थ्या सोही कुरा सबै पुगिगयो हेर प्वाख उम्र्या भनी। प्वाख देखाई बिदा भई उडी गया जाऊ तिमी लौ भनी। समुद्र तर्ने सल्लाह। अङ्गद वीरहरू खुसी भया अब मिलिन् सीता भनी सब जसै। लाग्या गम्न समुद्रलाई र गमन गर्नै नसक्नु कसै। फेरि ताप मनमा पर्यो र त्यसो अङ्गदजी गर्दा भया। अङ्गदलाई बुझाउन कन अघि श्री जाम्बवानजी सर्या। फेरि ताप मनमा पर्यो र त्यसो अङ्गदजी गर्दा भया। अङ्गदलाई बुझाउन कन अघि श्री जाम्बवानजी सर्या। साए शोक रतिबर कदापि नहो जाउन् हनुमान भनी। अङ्गदलाई बुझाइ झट्ट हनुमानजीका नजिकमा पनि। पहुँची बेसै स्तुति गर्दछन् किन यहाँ चुपचाप भई दूर रह्यौ। रामका काम निमित्त मात्र हनुमान यो जन्म लिँदा भयो। पहुँची बेसै स्तुति गर्दछन् किन यहाँ चुपचाप भई दूर रह्यौ। रामका काम निमित्त मात्र हनुमान यो जन्म लिँदा भयो। क्या वर्णन बलको गरु जब तिमी जन्म्यौ सै फल भनी। पाकेको फल ठानी सूर्यकनता हातले त टिप्छु भनी। आकाशमा जब त कुद्यौ 2000 कोस तक पुगी फेर झर्यौ। यस्ता बालकमै थियो किन यहाँ कोस 400मा डर्यौ। सुन्या सब हनुमानले स्तुति त्यहाँ जो जाम्बवानले गरे। साह्रै खुस हनुमान भएर खुसीले खुब गर्जना पो गरे। पर्वत तुल्य बडो स्वरूप धरी वचन बोल्या म सागर तरी। लङ्का भस्म गराई रावण समेत सब सैन्य चुँडै गरी। सीता लिकन आउँछु कि रिसले झुन्ड्याई रावण पनि। जिउँदै दाखिल गर्छु रामचरणमा खुनी हजुरको भनी। किता छन् ती सीता यहाँ भनी खबर मात्रै सीताको लिई। फिर्छु श्री रघुनाथका चरणमा तन मन वचन सब दिई। श्री रामका चरणबिन्द मनमा धर्दो र उड्दा जसै। बोल्या श्री हनुमानले यति कुरा श्री जाम्बवानले तसै। भन्छन् श्री हनुमानलाई तिमीले भेट मात्र अहिले गरी। फर्किआऊ सीताजीको खबर लिई एक्लै नलड्ने गरी। स्वामितका सँग लागि गइकन पछि सकभर लडौला भनी। भन्दा खुसी भई बिदा भइलिया झट्ट कुद्न मन शुभ पनि। लाल मुख पीत शरीर गरी गिरी उपर जल्दी हनुमान गया। सब प्राणीहरूले ताती हनुमानजीलाई हेर्दा भया। श्री रामका चरणबिन्दमा हनुमान श्री रामका चरणबिन्द मनमा धर्दा र उड्दा जसै। बोल्या श्री हनुमानले यति कुरा श्री जाम्बवानले तसै। भन्छन् श्री हनुमानलाई तिमीले भेट मात्र अहिले गरी। फर्किआऊ सीताजीको खबर लिई एक्लै नलड्ने गरी। स्वामितका सँग लागि गइकन पछि सकभर लडौला भनी। भन्दा खुसी भई बिदा भइलिया झट्ट कुद्न मन शुभ पनि। लाल मुख पित शरीर गरी गरी उपर जल्दी हनुमान गया। सब प्राणीहरूले ताती हनुमानजीलाई हेर्दा भया। लौ परमेश्वर, आजको रामायण पाठ यहीँ समाप्त गर्दछु। अब क्रमशः अर्को अध्यायमा रामायण सुन्दरकाण्ड, हनुमानले समुद्र तर्नु र लङ्कामा प्रवेश गर्नु पाठ लिएर आउनेछु। जय श्री राम, जय श्री राम, जय श्री राम।